ठुलै कम्पनी रहेछ, यहाँ आइसकेको छु म। 12 -15 डिग्री छ। सो एकदम यस्तो धेरै क्राउड छ नि यहाँ त, त्यो च्यापेर ल्याउँछ नि यो बसहरू। देश नै पुरै खाली खाली जस्तो छ, तर दुई ठुला बिचको तलुल भनौँ न। तर म यो पन्जा निकाल्यो भने मेरो हात नै झर्छ जस्तो। Okay, I am waiting for you. Construction work is not possible in Mongolia.
Hello everybody.
यो ट्राफिक नभएको त कुनै ठाउँ नै। हेलो साथीहरू, नमस्ते सबैजनालाई। अहिले म मङ्गोलियाको उलानबतारमा छु and welcome back to my channel. Driver दाइसँग चाहिँ म उहाँको यो ठुलै कम्पनी रहेछ, यहाँ आइसकेको छु म। र यो कम्पनी चाहिँ चाइनाबाट फ्रिजहरू, त्यसपछि वासिङ मेसिनहरू यताउति आउने कम्पनी रहेछ। यो ठाउँमा चाहिँ चाइनाबाट आउने रहेछ। र म अहिले जाँदैछु उलानबतारको मेन सिटी सेन्टर जाँदैछु, लगभग 10 किलोमिटर रहेछ। मैले त्यहाँनिर एउटा होटल पनि बुक गरेको छु र आज म त्यहीँ गएर बस्छु। यहाँको होटल पनि एकदमै महँगो रहेछ, होस्टेल पनि $15 रहेछ। हेरौँ यो उलानबतारको पहिलो इम्प्रेसन कस्तो छ। जस रातभरि नै लाग्यो यहाँसम्म आइपुग्नको लागि, 400-500 किलोमिटर कभर गर्नलाई त्यत्रो लाग्यो। राति सुत्यौँ पनि 3-4 घन्टा। उहाँ चाहिँ आफ्नै खार जस्तै हुने रहेछ, त्यहाँ सुत्नुभयो, म चाहिँ सिटमै सुतेँ। र अहिले म उलानबतारमा छु। हेरौँ म यहाँबाट कहाँ जान्छु चाहिँ थाहा छैन, राइड गर्छु कि गर्दिनँ थाहा छैन। एकदमै चिसो रहेछ मौसम, नर्मल टेम्परेचर नै यहाँनिर 12, -12, -15 डिग्री छ। सो एकदमै गाह्रो रहेछ यहाँ त। हेरौँ त्यही पनि के हुन्छ। यस्तो धेरै क्राउड छ नि यहाँ त, ओहो कुरै छोडिदिउँ। गाडी त कति हो कति हो। यो देशमा लगभग 30-35 लाख मान्छेहरूको बसोबास रहेको छ र त्यसमा आधीभन्दा बढी जनसङ्ख्या त यहीँ उलानबतारमै बस्छन्। र यो मङ्गोलिया चाहिँ सेकेन्ड लार्जेस्ट ल्यान्डलक कन्ट्री पनि हो। र मङ्गोलियामा चाहिँ दुईवटा टाइम जोन छन् र यो उलानबतारको टाइम र काठमाडौँको टाइम 2 घन्टा 15 मिनट चाँडो ढिला छ। यहाँ 2 घन्टा 15 मिनट चाँडो छ भनौँ न। र मङ्गोलिया पनि नेपाल जस्तै छ, दुई ठुला बिचको तलुल भनौँ न, तर मङ्गोलिया अलिकति ठुलो छ। चाइना र रसियाको बिचमा छ मङ्गोलिया। र यहाँबाट रसियाको बोर्डर पनि एकदमै नजिक छ, जम्मा 300 किलोमिटर मात्रै हो। सायद म त्यतै जान्छु कि जस्तो लागिरहेछ। यो चाहिँ यहाँको स्कुल बस रहेछ। बस पनि कस्तो अनौठो अनौठो खालको छ यहाँ त। फेरि मलाई कस्तो फिलिपिन्सको भाइब्स आइरहेछ यहाँनिर, यो अलिकति अव्यवस्थित देखेर। सेम सेम मनिला जस्तै जस्तै लागिरहेछ कि मलाई। यति धेरै चिसो छ नि, ओहो। मेरो यो मैले एकचोटि यो पन्जा निकाल्यो भने मेरो हात नै झर्छ जस्तो हुने कि, त्यस्तो चिसो छ। झन् खुट्टाको औँलाहरू त यस्तो चिसो भएर बसेको छ, कुरै छोडिदिउँ। अझै 2 किलोमिटर बाँकी छ होस्टेल पुग्नको लागि, कहिले पुगौँ जस्तो भइसक्यो। बस पनि कति लामो अजिबको छ बस पनि, बिचमा जोडेर छ ट्रेन जस्तै। यहाँनिर साइकल चलाउने बाटो नै छैन कि, यस्तो च्यापेर ल्याउँछ नि यो बसहरू। सेम मलाई साँच्चीकै ठ्याक्कै मनिलाको जस्तै याद आइरहेछ। तर गर्मी मनिलामा गर्मी छ, यहाँ छैन। बाटोभरि स्नो परिरहेछ र बच्चाहरूको स्कुल जाने टाइम रहेछ अहिले।
देश नै पुरै खाली खाली जस्तो छ, तर राजधानी चाहिँ यति धेरै जाम छ नि, उहाँ अगाडिसम्म पुरै जाम छ। मलाई यही हेर्न मन थियो, रहन सहन संस्कार यताउति, खालि त्यो विरक्त लाग्दो रोड हेरेर त के काम र। रोड पनि कस्तो छ, ओहो। ठ्याक्कै म यो केएफसीको बिल्डिङमा त आइसकेको छु। यही बिल्डिङ रहेछ, 6 फ्लोरमा रहेछ। यहाँनिर होस्टेल 1 छ, होस्टेल 1 गेस्ट हाउस रे, यही नै हो। 6 फ्लोर भनेको अब कुन चाहिँ बिल्डिङ हो हेर्नै बाँकी छ। 6 फ्लोर हो कि 8 फ्लोर हो, कन्फ्युज। यो होस्टेल चाहिँ 6 फ्लोरमा रहेछ। त्यसपछि यहाँको ओनर चाहिँ हुनुहुन्न रहेछ, 1-2 बजी आउँछु भनेर भन्नुभएको थियो। त्यही भएर मलाई त्यो डोरको लक र यताउति सबै मलाई मेल गरेर दिनुभएको थियो। सो जाँदैछु, हेरौँ कस्तो छ। यहाँको लिफ्ट एकदमै राम्रो छ। कति भनेको थियो मैले बिर्सेँ फेरि, मोबाइलमै हेर्नुपर्छ एकचोटि। 1105। Oh, thank you, thank you, thank you, thank you. Yeah, oh, 1105. Okay, thank you, thank you, thank you. अच्छा, अनि मेरो चाहिँ 2 नम्बर भयो, रुम नम्बर 2 भयो। त्यसपछि भित्र म देखाउँछु तपाईँहरूलाई कस्तो छ भनेर। एकदमै राम्रो रहेछ यो होस्टेल, एकदमै क्लिन छ। अनि फेरि महँगो पनि अलिकति महँगै रहेछ, $15 छ ट्याक्स शुद्ध गरेर। सो मैले यहाँनिर एक दिनको लागि मात्र बुक गरेको छु। मेरो प्लान यहाँनिर केही पनि थाहा छैन मलाई, के गर्छु, किन आएको, के हो कसो हो भनेर। र यहाँको रुम यस्तो छ, एकदमै क्लिन देख्न सकिन्छ यो रुमहरू। र यहाँबाट भ्यू चाहिँ एकदमै राम्रो देखिन्छ, यस्तो दामी छ नि होस्टेलबाट यस्तो राम्रो भ्यू देखिने।
Аа, сайн уу. Өдрийн мэнд. Аа за, ийм нэг залуу ирсэн юм уу те? Хаанах вэ?
Аа, нэг залуу ирж дугуйтай.
Аа за. Энэ мөн үү? Аа за. Ярьсан мөн үү?
Oh, hello, hello.
Hello, did you call me yesterday, right?
Yeah, I'm here in the hostel.
Okay, I'll be there maybe 5 minutes.
Okay, I'm waiting for you.
Okay, see you soon.
Yeah.
За, хоёр номерт оруулчих юм уу те?
कस्तो राम्रो भ्यू। अगाडि चाहिँ एउटा मोनेस्ट्री पनि देखिरहेको छु मैले यतापट्टि अगाडि।
За, би нэг
यहाँभित्र चाहिँ कति तातो छ कि, म मङ्गोलियामा सर्भाइभ गर्न सक्दिनँ जस्तो लागिरहेको छ मलाई। मेरो टाइमिङ पनि अलिकति रङ भयो। 2 महिनापछि आएको भए चाहिँ बेस्ट हुने रहेछ। हुन त फेरि मङ्गोलियाको भिजा एकदमै सजिलै मिलिहाल्छ। नेक्स्ट टाइम आउँछु कि भन्ने पनि सोचिरहेको छु, हेरौँ के गर्छु। गाह्रो छ। I sold my apartment where the government is located. Oh, okay.
Аха. Хүйтэн болоод байшин барьж байгаа. Хувийн байшин барьж байгаа. Тэр маань хүйтэн болоод түр зогссон.
I'm building a private house. It's cold, so I will stop for a while. Oh, okay.
Мм.
In Ulaanbaatar?
Улаанбаатар.
Yeah, okay.
Аа.
Oh, nice, nice. We are very good. Yeah, yes. Oh, where? There.
Аа 10 kilometer.
10 kilometer. Oh, okay.
10.
Construction work is not possible in Mongolia in winter. Yeah, after 2 months.
Аа. Аа, окей.
After 2 months. Yeah. यहाँको ओनर दाइ चाहिँ 5 मिनटमा आउँछु भनेर भन्नुभएको छ। सायद यो बेडसिटहरू, सायद यो तन्नाहरू यताउति दिनलाई होला सायद, अथवा चेक इन पनि गर्नुपर्छ यहाँनिर। त्यस्तै छ, जस चाइनाको जस्तो गाह्रो चाहिँ छैन यहाँनिर बस्नको लागि।
चाहिँ यहाँको यो यसमा सानो एउटा लबी जस्तै रहेछ, एकदमै राम्रो खालको। र यहाँबाट पनि भ्यू चाहिँ यस्तो राम्रो देखिन्छ नि, तर यहाँको ट्राफिक चाहिँ एकदमै धेरै रहेछ, एकदमै धेरै। यहाँको दाइले भन्दै हुनुहुन्थ्यो कि लगभग 15 लाख मान्छेहरू चाहिँ यहाँनिर बस्छन् रे भनेर। अनि यहाँ मलाई कफी पनि बनाइदिँदै हुनुहुन्छ। र यहाँनिर चाहिँ 3-4 जना टुरिस्ट रहेछन्, एकजना काजाकस्तानबाट, एकजना
Энэ нөгөө гарах юм.
साउथ अमेरिकाबाट, इक्वेडरबाट, अनि त्यसपछि अर्को एकजना पनि हुनुहुँदो रहेछ।
Аа бас.
यस्तो छ। अनि यहाँनिर चाहिँ भ्रष्टाचार एकदमै धेरै हुन्छ अरे भनेर भन्दै हुनुहुन्थ्यो यहाँको दाइले चाहिँ मलाई।
Hello, everybody.
What is your name?
My name is Sonny.
Sony.
Uh-huh.
Okay, are you Mongolian?
I'm from Mongolia.
Okay. But you have this like beard.
Yeah, I like this beer.
Okay. So when you open this hostel?
I opened 2 years ago.
2 years ago.
Almost 3 years now.
Oh, okay. Thank you for the coffee.
You can have this one.
Okay.
It's getting really hot.
Oh, what is this?
Sugar with coffee, sugar.
Oh, oh, it's sugar.
Uh-huh.
Okay.
You drink black coffee?
Yeah. You want to go Nepal? Do you want to go Nepal?
Oh yes, of course. Someday I will be there. Yeah.
You climb Mount Everest. You can climb Mount Everest.
Yeah. I want to see the mountain named K2.
Oh, K2.
Uh-huh.
K2 is in Pakistan.
Pakistan.
Yeah.
It's really big and looks like a pyramid, right?
Yeah.
I want to go there.
एकदमै खतरा ट्राफिक हुने रहेछ यहाँनिर त, लास्टै नै कि कुरै छोडिदिउँ। यति छ नि यहाँनिर, ओहो, त्यता पनि छ, यता पनि छ, उता पनि छ। यो ट्राफिक नभएको त कुनै ठाउँ नै रहेनछ। र म एकदमै कन्फ्युज छु, म के गरौँ भइरहेछ क्या। भोलि म यहाँबाट निस्क्यौँ कि ननिस्क्यौँ कि के गरौँ भइरहेछ। हुन त म जाडो एकदम सहन त सक्छु, तर पनि बस्न पनि सक्छु मजाले, बाहिर बस्न पनि सक्छु। तर यहाँ फेरि खानाको त्यस्तै महँगो छ, अनि के गर्ने गर्ने भइरहेछ एकदमै। र मसँग मैले अझै राम्रोसँग डिटेलमा देखाउनु पर्दाखेरि चाहिँ मसँग पैसा चाहिँ यो भयो, मङ्गोलियन टुग्रिक भन्छ यसलाई चाहिँ। र यहाँ अगाडि चङ्गेज खान हुनुहुन्छ, जुन मङ्गोल इम्पायरको चाहिँ फाउन्डर पनि हुनुहुन्छ। र यहाँनिर मङ्गोलियन भाषामा पनि लेखिएको छ भने यतापट्टि चाहिँ जुन एकदमै रसियन खालको छ, जुन यो मङ्गोलियन स्क्रिप्ट हो, यो चाहिँ सिर्लिक रहेछ, जुन मङ्गोलियन सिर्लिक यस्तो छ। मसँग लगभग यहाँ 3 लाख जति होला। खासै केही भ्यालु चाहिँ छैन जे होस्। र किनभने एउटा पानी किन्नु पऱ्यो भने 3000 छ, त्यसपछि त्यस्तै खानेकुराहरू किन्नु पऱ्यो भने त्यस्तै त्यस्तै छ। त्यही भएर यो यत्रो धेरै पैसा भएको चाहिँ केही भ्यालु नै छैन। मलाई यो यस्तो ट्राफिक देखेर अचम्म लागिरहेछ क्या। र मैले एकदमै सस्तो खालको होस्टेल चाहिँ भेटाएको छु, जुन म यदि 2-3 दिनपछि घुमेर आउँदाखेरि भयो भने चाहिँ म बस्छु, किनभने booking.comबाट मैले अर्को भेटाएको छु जुन चाहिँ जम्मा $8 मात्रै रहेछ। मैले हतार हतारमा trip.comबाट बुक गरेर यहाँ आइपुगेँ म। तर पनि यो एकदमै राम्रो चाहिँ राम्रो नै छ। सो हेरौँ भोलि के गर्छु। अब बाहिर एकछिन निस्किनु पर्ला अहिले बेलुकातिर, हुन त 5 बजिसकेको छ, तैपनि एकछिनपछि निस्किन्छु म। हेलो साथीहरू, आज दोस्रो दिन, अहिले 9 बजेको छ भने बाहिर चाहिँ घाम लागिरहेको छ, तर पनि वेदर चाहिँ, तर पनि टेम्परेचर चाहिँ -9मा छ। यहाँको नर्मल टेम्परेचर नै त्यस्तै -9, -10, -19सम्म पनि छ के। राति र बिहान चाहिँ हल्का जाडो हुने रहेछ, यतापट्टि त तातो नै छ। र अहिले जाम हुन फेरि सुरु हुन हुन लागेको छ। र त्यहाँनिर अगाडि चाहिँ दुईवटा गाडी थियो अघि नै, लगभग 1 घन्टासम्म त्यहाँनिर बसिरहेको थियो कि ठ्याक्क बिचमा, त्यो चिसोले गरेर नचलेको हुनसक्छ सायद। र म एकदमै कन्फ्युज थिएँ, म राइड गरौँ कि नगरौँ, गरौँ कि नगरौँ भन्ने भइरहेको थियो। त्यसपछि अब राइड चाहिँ गर्नै पर्ने जस्तो लाग्यो, जस्तो सुकै भए पनि।
अलिअलि एक्सप्लोर पनि गर्न पाइन्छ यहाँको कुराहरू, अनि त्यसपछि यहाँको जनजीवन यताउति बुझ्न पनि पाइन्छ। हुन त म जति जति उलानबतारबाट उता उता वेस्टतिर जान्छु त्यति त्यति मान्छेहरू रोडमा कम देखिन्छन्, तैपनि घरहरू यताउति अलिअलि एक्सपिरियन्स हुन्छ। चिसो त अब सहिहालिन्छ भनेर चाहिँ मैले राइड गर्ने विचार गरेको छु। म अहिले मेरो रुट देखाउँछु, म यहाँबाट कहाँ जाँदैछु भनेर म्यापमा देखाउँछु। र यहाँनिर मैले पाउरोटी खाएको छु र अहिले हावा नलाग्दैखेर म यहाँबाट अब निस्किन्छु होला सायद। ठ्याक्क 9 बजेको छ, 1 घन्टामा म यहाँबाट निस्किन्छु। यो भिडियो आजलाई यति नै। सो मलाई गोफन्डमीमा चाहिँ जगदीश काफ्ले दाईले 20 पाउन्ड र सुजन बाबु दाईले चाहिँ 20 पाउन्ड हालिदिनु भएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यदि तपाईँहरू पनि मलाई सहयोग गर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। म अहिले चाहिँ यो उलानबतारमा छु र मेरो प्लान चाहिँ यो बाटो जाने प्लान छ, किनभने यहाँनिर चाहिँ मान्छेहरू बस्तीहरू रहेछ। यो बाटो चाहिँ जुन यो एरिया जति पनि यति एरियाहरू छ सबै यो बस्तीहरू रहेछ। त्यही भएर म चाहिँ यहाँनिर साइक्लिङ गर्ने प्लान गरिरहेको छु। म यहाँबाट चाहिँ यहाँसम्म जान्छु होला सायद। यो रसिया र मङ्गोलियाको बोर्डर छ, यहाँसम्म पुग्छु होला म। अनि त्यसपछि यो रुट लिन्छु म, यहाँबाट यसरी माथि गएर अनि यहाँबाट म यसरी फर्किन्छु होला सायद। अथवा यहाँनिर चाहिँ ट्रेन रहेछ जुन उलानबतार आउने रहेछ, यहाँबाट म ट्रेन लिन्छु होला सायद। जे होस् यहाँसम्म चाहिँ राइड गर्छु भन्ने सोचिरहेको छु। हेरौँ के हुन्छ, कस्तो हुन्छ। अहिले म ठ्याक्कै उलानबतारमा छु यसमा। र भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। आजलाई सबैको दिन शुभ रहोस्।